इङ्ग्लिस गएको साथीहरू। अनि आज मैले के के सामान लिएर आएको। यो चामल सेल पकाउनलाई, यो मोमो बनाउनलाई, यो अफर लागेको रहेछ। चिनी, तेल, दुध एक्कासा बोक्न नसकेर हिँड्दै गएको। यो दुईवटा मासु दुई छाकलाई हुन्छ। अनि यो चिकन चाहिँ मोमो बनाउनलाई। स्पेसल्ली गाइज, आज चाहिँ हाम्रो घरमा मटरको तरकारी बन्दैछ, मटर एन्ड पुरी गाइज। तरकारी मटर अनि त्यसपछि आलुको तरकारी रेडी हुँदैछ गाइज है, पुरीसँग खानलाई। साथीहरू, मेरो घरको परेवा चाहिँ साह्रै नट्टी छ के, एकैछिन ढोका बाहिर खुल्ला राखेर गएको, यहाँ आएर चाहिँ यहाँनिर धमका मचाएको छन्। किन आएको तिमीहरू भन त, जाऊ बाहिर जाऊ, तल आऊ, अहिले फेरि पिटाइ खाने रहेछ। मैले समात्न सक्दिनँ भनेको तिमीहरूले समाउन त छ क्या नि। घरमा बसेपछि साथीहरू अनेक थरीको खान मन लाग्ने के, फरक फरक खान मन लाग्ने होइन, अनि टाइम पनि कहिल्यै नजाने, गाह्रो छ जिन्दगानीमा साथीहरू। काम गरेन भने चाहिँ लास्टै गाह्रो हुँदो रहेछ घरमा बस्न क्या। Hello everyone, good morning and welcome back again Nanu Thami official YouTube channel and then Nanu Thami daily भ्लगमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू सबैजनालाई happy merry Christmas, I love you पनि भन्न चाहन्छु। के छ हजुरहरूको खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त हुनुहुन्छ होला। I think म पनि एकदमै ठिक छु। आज पनि हजुरहरूको माझ दैनिक जस्तै एभ्रिडे जस्तै नयाँ भिडियो अनि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नानु थामीको युट्युब च्यानलमा यानि कि न्यू भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू आज चाहिँ म घरमा के के गर्छु सबै हजुरहरूलाई भिडियो मार्फत। साथीहरू अब चाहिँ म जाँदैछु पुरी एन्ड तरकारी बनाउन। साथीहरू च्वाइँ पुरी बनाउँदैछु है साथीहरू। ल यो तेल चाहिँ सनफ्लावर तेल हो साथीहरू, सेलरोटी बनाउनको लागि अनि पुरीहरू बनाउनको लागि एकदमै बेटर हुन्छ साथीहरू। हजुरहरूले कुन ओइल युज गर्नुहुन्छ, म चाहिँ यही ओइल युज गर्छु। Is this video for you साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। Let's go. ल साथीहरू रेडी भयो है त। चैया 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 कस्तो भयो चैया त खै त, ए राम्रै भएछ। ओ my God, मजाले खोल्यो त साथीहरू। ल साथीहरू, is this पुरी हल्का रेड बनाउनु पर्छ क्या साथीहरू, त्यही भएर क्रन्च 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 हुन्छ। ल साथीहरू आलु र हरियो मटरको सब्जी रेडी भएको छ अनि त्यसपछि यहाँ चाहिँ पुरी रेडी भएको छ। ल हजुरहरू पनि आउनुहोस् है खाने हो भने टक्क लगाएर। चिया पनि पाक्दैछ कि साथीहरू। साथीहरू हजुरहरूले नि आजको दिनसम्म परेवाले पाउजु लगाएको देख्नु भएको छ? ल देख्नु भएको छैन भने यो भिडियोमा हेर्नु होला है त। मैले चाहिँ यो पाउजु चाहिँ आउट कन्ट्रीबाट मगाएको साथीहरू है।
आउट कन्ट्रीबाट मगाएको मैले, सुहाउँदो रहेछ। मसँग चाहिँ दुई जोडी परेवा छ, म चाहिँ परेवा लभर हो है साथीहरू। ल यस्तो राम्रो सुहाएको के। के छ, ठिक छ नि मायालुहरूलाई? ज्ञानी नबनेको तिमीहरू, ज्ञानी नबनेको, जाऊ भनेर मान्ने कि नमान्ने? किन आएको भित्र? मैले बोलाएको थिएँ तिमीहरूलाई, जाऊ उतै। अब यो पुरी भन्ने चाहिँ जति पातलो त्यति राम्रो हुन्छ कि साथीहरू। ओहो हो हो, खत्रै फुल्यो त साथीहरू पुरी त। यो तेल नपुगेको ठाउँमा चाहिँ यसो तेल पनि हाल्नुपर्छ क्या साथीहरू। जति तेल राम्रो भयो नि, तेल सबैतिर पुग्यो, पुरी त्यत्तिकै राम्रो हुन्छ साथीहरू है। यस्तो खतराको पुरी भएको छ साथीहरू।
सन्डेको दिन आज क्रिसमसको बिजी भयो त है। चिज हाने हाने होला।
काम चल्छ नि त।
आज फेरि रेट पनि हाई हुन्छ है।
13 युरो, 14 युरो हो त्यस्तो हुन्छ। ज्ञानी बन, ज्ञानी बन भन्छु त, एकैछिन ढोका खुल्ला राख्नु हुँदैन। अनि कहाँ गयो, कहाँ गयो, कहाँ गयो नानु, कहाँ गयो नानु, कहाँ गयो भनेर अनि गुटु टुटु टुटु आउने हो। आमामामा, ज्ञानी नबनेर हेर नि त्यहाँ सुनेर बसेको। एकैछिन ढोका खुल्ला राख्नु हुँदैन, कहाँ गयो नानु, कहाँ गयो, कहाँ गयो, कहाँ गयो भनेर आउने तिमीहरू ज्ञानी नबन्ने। झन् त्यस्तो मिठो मिठो खानेकुरा लिएर आउने, त्यस्तो महँगो महँगोको, अनि दुःख दिने, रुममा आउने, अनि टोइलेट गर्ने, आची गर्ने,